आज तक्दाह क्लबदेखि टि,एम,सि पार्टीले 6 माइलदेखि सोरेङसम्मको बाटोलाई PWD विभागका भिन्नु साथै टिस्टा भेलीमा पानीको समस्या समाधान लिएर होम बस्तीसम्म मौन जुलुस पछि डाँडा दोकानमा पथ सभा गरी खण्ड अधिकारीलाई ज्ञापन पत्र टि,एम,सि खण्ड अध्यक्ष सञ्जय सुब्बा, सुबोध योन्जन, विकास सुब्बा, पवन सुब्बा, मनोज लामा, दिपेन गिरी, नारी मोर्चाबाट सपना राई लगायत सम्पूर्ण सदस्यहरूको उपस्थितिमा बुझाएका छन्। साथै अब उसो कुनै पनि विभागमा सठिक र सुचारू रूपले कामको निगरानी हेतु ग्राम स्तरीय र खण्ड स्तरीय कमिटी गठन गरिने निर्णय।
यस्तो भए चाहिँ अलिकति कम्ती लामो हुन्छ। अलिक पतला पतला के अलिकति उयो पनि गर है, बोल्दै पनि गर है। लाइन बस्छ, हजुर, लाइन बस्छ।
मजाले देखाऊ, मजाले देखाऊ, मराऊ।
गाईको दुधको चिया
छु यहाँ।
यहाँबाट पाइलट गाडी भएन नि, हेर्नु न, थोत्रे गाडी लिएर आउँछ, कहाँ हुन्छ त्यो पत्रुको गाडी? ए, त्यो पत्रुको गाडी कहाँ हुन्छ अन्त? मर्निङ म्याडम, मोन जुलुस बाटोको लागि। हेलो, मर्निङ मर्निङ जी, यही मोन जुलुसमा छु। ल, अहिले भरे, अहिले भरे दिइहाल्छु। हुन्छ हुन्छ।
शिक्षक महोदय श्रद्धेय लाओस छेत्रीजीलाई यो कार्यक्रमको सम्पूर्ण भार हामी सुम्पन्दछौँ।
आदरणीय दाई मनोज दाईलाई धेरै धेरै धन्यवाद दिँदै यो आजको पथ सभालाई अगाडि बढाउने सम्पूर्ण अल इन्डिया तृणमूल कङ्ग्रेसका हाम्रा ब्लक स्तरीय नेतृत्ववर्गको अनुमति दिँदै हामी कार्यक्रम सुरु गर्न लागिरहेका छौँ।
पार्टीमा बसेर मैले भनेको जस्तो पाइनँ भनेर हाम्रो कसैले पनि नसोच्नुहोस्। कसैले कसैलाई चित्त बुझाउनु सक्दैन। एउटा घामले त संसारलाई चित्त बुझाउनु सकेको छैन। घामले आधा संसार अँध्यारो छ, आधा संसार उज्यालो छ। कहिले उज्यालो हुँदैन डल्लै संसार। हामी पार्टीले बिमारी आफै डाक्टर, उनीहरू सबै आफ्नै विभाग थियो, आफ्नै विभाग थियो। हाम्रै साथीभाइहरू दाजुहरू विभागमा हुनुहुन्थ्यो, उहाँहरूले नै प्रोजेक्ट हालेर उहाँहरूले नै कन्ट्र्याक्टर बनाउनु भएको, उहाँहरूले नै फेरि हात्ती ल्याएर उहाँहरूले नै नाङ्लो ठटाउनुहुन्छ। त्यो हामी के बुझ्न सक्दैनौँ, कस्तो खालको राजनीति हो। त्यो पानीको काममा पनि एनओसी निस्केको छैन। वाइल्ड फरेस्टबाट एनओसी निस्किनु पर्ने हो। काली खोलाको अहिलेसम्म भरभुल्ली एनओसी छ। टेक्निकल्ली जानु पर्यो नि, हामी टिन ठटाएर हुँदैन, गाग्री ठटाएर कहाँबाट निस्किन्छ भन्नुहोस् न। सक्दैन भने हामी एक हप्ताभित्र कलकत्ताबाट ल्याइदिन्छ एनओसी। यो कुरो याद गर्नुहोस् है, टेक्निकल्ली हुनुपर्छ। आवेशमा, इमोसनलमा, भावनात्मक भएर डुब्नु हुँदैन। यो कुरो याद गर्नुहोस्। गोर्खाल्यान्ड माग्ने त धेरै पढेको लेखेको दाजुहरू हुनुहुन्छ, हामी त माग्नु पनि सक्दैनौँ, टेबलमा डिस्कस गर्नु पनि सक्दैनौँ। त्यही कल खोल्दा पानी आओस्, बाटोमा हिँड्दा सलल्ल हिँड्नु पाऊँ, कलेज पढ्नु पाऊँ हाम्रो नानीहरूले, यहीँनिर सिटी स्क्यान होस्, एक्सरे चालु होस्, अलिअलि पढेर बसेको भाइ बहिनीले सानोतिनो भए पनि ब्लकमा हेल्थमा काम पाओस्, त्यति मात्रै हो। तपाईँहरूलाई केही दुःख पऱ्यो भने आउनुहोस्। हामी त ठुल्ठुलो डिस्कस गर्नु सक्दैनौँ, दिल्ली कलकत्ता नजाने मान्छे सक्दैन, गिदीले पनि भ्याउँदैन।
सम्बोधनमा राख्दै अनि अन्य नेतृत्वबिन सबैलाई सम्बोधनमा राख्दै म सबैको नाम लिन अलिकति समय पनि कम्ती छ होला है। आजको यस र्‍याली विषयमा अनि यो बाटोको जीर्ण अवस्था यहाँ सुन्दै थिएँ, पानीको विषयमा हिजो सोसियल मिडियामा पनि देखियो पानीको विषयमा र्‍याली भएको है। हामी टी गार्डनबाट आउँछौँ। हामी टी गार्डनमा हाम्रा आमाहरू चियाबारीमा काम गर्नुहुन्छ र बिहान 5 बजी उठ्दा कल खोल्दाखेरि पानी छैन भने त्यो आमाले कसरी चिया बगानमा गएर काम गरेर चाहिँ हामीलाई घरको गुजारा गर्छ है। र हामीले माटोको लडाइँ थुप्रै खेप ढाँट्दै ढाँट्दै भनेर माटोको लडाइँ लडायो। अब चाहिँ हामी अलिकति कन्सियस भएछौँ। अब चाहिँ हामी बाटोको लडाइँ पहिला लड्नुपर्ने रहेछ। सबभन्दा पहिला चाहिँ बाटो ठिक छ भने हामीले धेरै सहुलियतहरू पाउन सक्छौँ।
कहाँ खन्नुपर्ने त्यो इन्जिनियरले आएर बाटोको त्यो के अरे बलुवा गिटी कति हालेको छ कोट्याएर हेर्छ नि। अब हामीले चाहिँ कोट्याएर हेर्ने काम गर्नुपर्छ। भ्रष्टाचार मुक्त हाम्रो पहाड बनाउनुपर्छ, भ्रष्टाचार मुक्त हाम्रो ब्लक बनाउनुपर्छ, भ्रष्टाचार मुक्त ग्राम पञ्चायत बनाउनुपर्छ। हामीलाई त्यो दायित्व चाहिँ कलकत्ताले दिएको छ। र साथीभाइहरू, हामी कुनै पनि लोभ लालचमा।
विशेष यो लथालिङ्ग भएको पहाड, अस्तव्यस्त भएको यो तक्दा क्यान्टोनमेन्ट अनि भुक्तभोगी तक्दा टिस्टा भ्याली समष्टिलाई फेरि सङ्गठित गर्न अनि यसको संरक्षण र उन्नति गर्न भनी कम्मर कसी अघि आएका तक्दा टिस्टा भ्याली तथा रङ्गली रङ्गली ब्लक अधीनस्थ आजको यस कार्यक्रमको अध्यक्ष महोदय, आर अभावले म यहाँ मञ्चमा आसीन विभिन्न बुथ यो समष्टि अनि पञ्चायत लेभलका पदाधिकारी वर्ग अनि तक्दाको बाटो पिडब्लुडीले लिने खुसियालीमा अनि कन्ट्र्याक्टरको मन मानेको विरोधमा आफ्नै बलबुतामा आफ्नै गोजीको पैसा हालेर उपस्थित हुनुहुने सम्पूर्ण मेरो टिएमसीका साथीहरू, विशेष मेरो नानी दिदीबहिनीहरूलाई म मेरो आन्तरिक हृदयबाट नमन गर्न चाहन्छु। ती पुबुङ चियाबारी अनि रामगिरी चियाबारी जुन चाहिँ एउटै ग्राम पञ्चायतमा हामी छौँ, हामी पनि त्यस्तै भुक्तभोगी छौँ। तपाईँले देख्नुभएछ अहिले पुबुङ बस्तीको बाटो, यो बाटो आरआइडिएफ अन्तर्गत लगभग 15 करोडको लागतमा 2010मा सुरु भएको थियो। त्यस बेला पनि बाटो राम्रो नबनिँदा हामीले एउटा कन्स्ट्रक्सन कमिटी बनाएर विरोध पनि जनाएका थियौँ। यो बाटो वास्तवमा रम्बी पुबुङ फाटकदेखि
बाटो अनि पानी सम्बन्धी मौन जुलुस अनि ठिकसँगले काम नभएको निम्ति हामी सम्पूर्ण आरआर ब्लकको तृणमूल कङ्ग्रेसको तर्फबाट हामी घोर भर्त्सनाको निम्ति हामी भेला भएको छौँ। र यस भेलाका सभाका सभाध्यक्ष हाम्रा श्रीमान विकास सुब्बाज्यू, यसरी नै जिल्ला समितिका जिल्ला कमिटीका जीवन भट्टराईज्यू, सँगसँगै तक्दा टिस्टा भ्याली लामाज्यू अनि पुबुङ रामपुरिया जेपी अध्यक्ष भाइ विजेश राई अनि क्रमैले सचिव।
सबैले तक्दा क्यान्टोनमेन्ट, कसैले त तक्दा नभनेर क्यान्टोनमेन्ट मात्रै पनि भन्ने गर्छ। यो सम्पूर्ण ब्लकको एउटा मुटु हो, यो राजधानी हो यो ब्लकको। तर यहाँनिर आउने जुन बाटोघाटो छ अत्यन्तै दयनीय। यदि हामीले यो ठिक समयमा यसलाई आवाज उठाएर सम्बन्धित विगत विभागहरूलाई हामीले जुन प्रकारले पत्राचार गरेको छौँ, सम्बन्धित विभागहरूले पनि ठिकसँगले काम नगरेको अनि जुन कामहरू कन्ट्र्याक्टरहरूले लथालिङ्गै पारेको छ भनेदेखिलाई अब त्यो कन्ट्र्याक्टरहरू पनि ब्ल्याक लिस्टेड हुनुपर्छ भनेर हामीले सम्बन्धित विभागहरूलाई हामीले अवगत गराइसकेको छौँ। हामीले कसैको मुख हेर्ने छैनौँ। अब हामीले मुख हेर्दा हेर्दै आफ्नै मान्छे हो, आफूले चिनेको मान्छे हो भनेर हामीले साँच्दा साँच्दै हाम्रो गाउँ घर, हाम्रो सम्पूर्ण पहाड लथालिङ्गै बनाउने ती व्यक्तिहरूलाई हामीले छोड्नु हुँदैन। उहाँहरूलाई हामीले सन्देश पठाइरहेको छौँ। हामीले 2012-13देखि।
साथै सम्बोधन गर्दै अनि ब्लक टाढा टाढाबाट आउने अतिथिगणलाई पनि एउटा सम्बोधनमा राख्दै अनि मेरो टिटिएसका सबै भातृ सङ्गठन, जिपीका सेक्रेटरी प्रेसिडेन्ट, बुथ कमिटीका सेक्रेटरी प्रेसिडेन्ट अनि सबै सबै सज्जनवृन्दलाई सम्बोधनमा राख्दै प्राय प्राय सबै कुरा समेटिसकियो, धन्यवाददेखि लिएर स्वागतदेखि लिएर सबै। मेरो भन्नु के छ भने तपाईँहरूलाई तक्दाह टिस्टा भ्यालीलाई विशेष गरी म फोकस गरेर के भन्न चाहन्छु भने 2007देखि तपाईँहरूले मोटामोटी 13 वर्ष एउटा भावनामा बगेर एउटा उमेरमै सायद युवा पिँढीहरूको एउटा शिक्षित जमातको एउटा बिग्रेर गयो सबै कुरो उहाँको। र म एउटा समष्टिको हाम्रो टिमको तर्फबाट के भन्न चाहन्छु भने तपाईँहरूले हामीलाई केवल 5 वर्ष मात्र हामीलाई साथ दिनुहोस्, हामी जति सक्दो तपाईँहरूको काम कुरो चाहिँ हामी गरेर छाड्छौँ भन्ने हामी प्रण गरेका छौँ।
उपस्थित भइदिनु हुने हाम्रा टिएमसीका परिवार दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद। अनि हाम्रो भावना हाम्रो विचार मन पराएर उपस्थित भइदिनु हुने, रेलीमा सहभागिता जनाउनु हुने सबैलाई धन्यवाद। अनि आजको कार्यक्रमलाई मिडिया मार्फत अरूले हेर्नु नपाएको, देख्न नपाएको चिजलाई उहाँहरूले इलेक्ट्रोनिक मिडियाद्वारा प्रसारण गरिदिनु हुने प्रेसका दाजुभाइहरू सबैलाई धन्यवाद। अनि आजको यस कार्यक्रममा चौकी दिएर हामीलाई सहयोग पुर्याउनु हुने चौकी दिने दाजुभाइ दिदीबहिनी दोकानीहरूलाई धेरै धेरै धन्यवाद। उनका दाजुभाइ पुलिस दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि आजको कार्यक्रममा सायद पूर्णे भएर होला निरामिष खाना भेज।
म्याटर तल हामीले पोइन्टमा पनि यो एकदमै अब यो त अब टाइम टु टाइम अब रिपेयरिङ हुनुपर्ने तर अहिलेसम्म हुन सकेको छैन है। अनि बाटोको जुन अवस्था अब त्यो त म्याडमलाई अब जानकारी होइन। अनि यो जुन हजुर हजुर, अनि यो तिनचुलेदेखि पनि ओह्रालो तल जुन के भन्छ सातदिन मनमाया टिस्टा जाने बाटो जुन चाहिँ छ त्यो पनि एकदमै दयनीय छ म्याडम।
मैले पनि दुईपल्ट already I have already communicated also.
अनि यो प्रकारले हो भनेदेखिलाई अब हामी सबैजना नै अब एउटा गाउँघरहरू गाउँै घरै नै उठ्ने स्थिति आयो क्या। सबै मान्छे अत्यन्तै क्या अब यति रुष्ट छ अहिले पार्टी भनेपछि मान्छेले त्यो क्या त्यो पोजिटिभली हेर्नु थालिसक्यो, किनभने ठिक ठाउँमा ठिक काम रहोस् है। अनि अहिले हेर्नुहोस् न पानी अहिले यति साह्रो ड्राई सिजन छ, तल टिस्टा भ्यालीको अवस्था गम्भीर छ। त्यहाँनिर त्यहाँको साथीभाइहरू पनि आज सबैजना एकदमै रुष्ट भएर आइपुगेको थियो। त्यसले गर्दाखेरि यो कुरोहरू अब हामी सम्बन्धित विभागसँग हाम्रो एउटा टचमा छ र पनि आजको जुन हाम्रो धरना प्रदर्शनी छ होइन, यसको मार्फत जुन हामी डेपुटेसन दिएको छौँ यो चाहिँ अब तपाईँको तर्फबाट पनि है माथिसम्म।
हजुर हजुर, It will be forwarded. त्यो उसमा रिकमेन्डेसन गरेर फरवर्ड गर्छु नि।
हजुर हजुर हुन्छ।
हामीसँग हुनुहुन्छ जुलुसले सुब्बाज्यू, जुन आज तपाईँले यहाँ बाटो विषय लिएर र पानी विषय लिएर एउटा मोन जुलुस र पथ सफा गर्नुभयो, यसको मुख्य उद्देश्य के रहेछ? अन्त यो बाटो कहिलेदेखिको पिडब्ल्यूदेखिमा थियो, कहिलेदेखि फेरि पिडब्ल्यूदेखि बाहिर गयो र तपाईँले कतिको खटेर कतिको कोसिस गरेर कहाँ कहाँ धाएर चाहिँ यो बाटो फेरि पिडब्ल्युडीमा हाल्नुको लागि तपाईँले पहल गर्नुभएको रहेछ?
सबैलाई नमस्कार। विशेष जुन प्रकारले दार्जिलिङमा तृणमूल कङ्ग्रेस दिन प्रतिदिन दिन प्रतिदिन यस्तै प्रकारको जुन विकासमूलक कार्यहरू सही ढङ्गमा नभइरहेको, गाउँघर निराश, गाउँको जनताहरू अत्यन्तै निराश, त्यो कुरो बुझेर चाहिँ अहिले हामीले के गर्दैछौँ भनेदेखिलाई जुन जुन ठाउँमा जुन विकासमूलक कार्यहरू सही नभएको कुरोलाई चाहिँ लिएर हामीले त्यसलाई नै मुद्दा बनाएर हामीले अगाडि बढ्दैछौँ। काम ठिक हुनुपर्छ, सरकारले दिएको पैसालाई ठिकसँगले प्रयोगमा ल्याउनुपर्छ भन्ने हामीले आह्वान गर्दै हामीले अगाडि बढ्दैछौँ। जसरी हामीले बाटो तक्दा एउटा राजधानी हो है सम्पूर्ण ब्लकको, तर ठिकसँगले यहाँको बाटोघाटोको व्यवस्था ठिक छैन यहाँनिर है। गोबुङ रामपुरिया जुन यता आलो फाटकदेखि लिएर तल बाँसडुली जाने बाटो अत्यन्तै खराब दयनीय अवस्था। अनि तक्दै आउने 6 माइल टु तक्दा आउने अनि तक्दाबाट तल के भन्छ भाया तिनचुले हुँदै सोरेङ खप्लिङ मनमाया जाने बाटो पनि एकदमै दयनीय अवस्था। यो जुन जीर्ण अवस्थाको जुन बाटोहरूलाई लिएर यो विकासमूलक कार्यहरू ठिक नभएको कुरोलाई चाहिँ हामीले घोर भर्त्सना, कसैलाई हामीले विरोध गर्नु छैन, कुनै पार्टी दलहरूलाई हामीले विरोध गर्नु छैन, तर यो ठिक नभएको कुरालाई चाहिँ हामीले जनमानस समक्ष हामीले विरोध प्रदर्शन गर्दै अगाडि बढिरहेको छौँ।
यो 13 महिनाको जुन एउटा टाइम छ, टाइम पिरियड, यो 13 महिनामा रिपेयर गरेर पिडब्ल्युडीलाई ह्यान्डओभर गर्ने। यदि यो 13 महिनाभित्र कन्ट्र्याक्टरले सही समयमा सही ढङ्गले यसलाई रिपेयर गरेन, त्यसको लागि तपाईँले फेरि कस्तो प्रकारको पहल गर्नुहुन्छ?
यो अब जुन पहल छ हामीले सम्बन्धित इकाइहरूसँग हाम्रो बातचित भइसकेको छ है, सम्बन्धित अधिकारीहरूसँग हाम्रो एकदमै सकारात्मक हाम्रो पक्षहरू राखिसकेको छौँ, जनताको दुखी स्वरहरू राखिसकेको छौँ। उहाँहरूले पनि यसलाई सही निर्कुल गर्ने, हामीलाई एकदमै छिटोभन्दा छिटो यसको समाधान गर्ने उहाँले कुरा राख्नुभएको छ। र जुन चाहिँ 13 महिनाको जुन अवधि छ, 13 महिनाको अवधिभित्र यो अवश्य रिपेयरिङ हुन्छ। अनि रिसेन्टली हामीले एक्जिक्युटिभसँग हाम्रो यता शक्तिगढ पिडब्ल्युडी एक्जिक्युटिभ इन्जिनियरसँग हाम्रो बातचितहरू भयो र उहाँले पनि के कस्तो प्रकारले कामहरू गर्नुपर्ने हामीलाई उहाँले जनाउनु भएको छ। र हामी चाँडै हाम्रो यही टिमहरू चाहिँ हामी दार्जिलिङ जाँदैछौँ। दार्जिलिङ गयो यता स्पेसल रिपोर्ट हाम्रो दिपेन्द्र घिमिरेज्यू अनि हाम्रा जुन जिटिए केयरटेकर छ हाम्रो डिएम साहब, उहाँसँग पनि हामी भेटघाट गर्नेछौँ। र अगाडिको कुरोहरू हाम्रा समष्टि सचिव हाम्रा मनोज लामाज्यूले पनि दुई कुरो तपाईँहरूसँग साट्नुहुनेछ। धन्यवाद।
यस जेनरल सेक्रेटरी मनोज लामाज्यू, जुन आज तपाईँले यो मौन सभा, मौन जुलुस र पथ सफा गर्नुभयो र यसको डेपुटेसन गएर खण्ड अधिकारीले बुझाउनु भयो, त्यो विषय अलिकति विशेष जानकारी गर्नुभयो, के विषय लिएर जानुभएको तपाईँहरू?
र अहिले जल्दो बल्दो अहिले सर्वविदितै भएको कुरो हो, बाटो र पानी हामीले जुन चाहिँ टेक लिएको छौँ, यसमा आज हामीले मौन जुलुस अनि हामीले पथसभा गऱ्यौँ। यसमा हामी 100% सक्सेस पनि भएको छौँ र त्यही कुरा हामीले मेमोरेन्डम लगेर बिडिओ साहबलाई म्याडमलाई पनि भेट्यौँ, भेटेर हामीले कुराकानी गऱ्यौँ। यो विषयमा हामीले क्लियर राख्दैछौँ त्यो मेमोरेन्डममा यो यो कारणले चाहिँ हामीले चाहिँ आज गरेको पथसभा र मौन र्याली र उहाँले एकदमै सहृदय स्वीकार गर्नुभएको छ। उहाँले एक दुईवटा कुरा पनि गर्नुभयो हामीलाई। र हामी चाहिँ अब उसो चाहिँ यो जुन चाहिँ हामीले प्रोटेस्ट लेटर र जुन चाहिँ रिक्वेस्ट लेटर दिएको छौँ त्यो चाहिँ उहाँले डिएमसम्म पुर्याइदिने उहाँले भन्नुभएको छ।
अब तपाईँलाई स्पष्ट जनताले सन्देश दिनु चाहनुहुन्छ, जहाँ पनि जुनै पनि विभागमा काम रोकिएको छ, नराम्रो काम भएको छ भने त्यसलाई चाहिँ अब टिएमसीले एकदमै खोज खबर निकालेर सही गराउने।
र विशेष गरी आजको जुन चाहिँ पानीको कुरा थियो, पानीको विषयमा म अलिकति छोटो भन्छु कि त्यो के हो भनेदेखिलाई अब जुन चाहिँ 7-8 करोडको जुन चाहिँ लागतमा जुन चाहिँ पानी तानियो, काली खोलादेखि लिएर टिस्टा भेलीसम्म जुन चाहिँ थियो त्यो प्रोजेक्ट एउटा थियो, त्यसमा कतिवटा नमिलेको जस्तो लाग्यो हामीलाई। किनभने जुन चाहिँ जहाँबाट काली खोलाबाट तान्ने जग्गा थियो त्योबाट चाहिँ अलिकति मुनिबाट तानिएको छ र फोर्सले चाहिँ पानी गएको छैन। हामीले त्यो देख्यौँ। अस्ति टिस्टा भेली हामी गएका थियौँ, हाम्रो विनय तामाङज्यू पनि आउनुभएको थियो र एमपी सर पनि आउनुभएको थियो। त्यहाँ हामी जाँदाखेरि ग्राउन्ड रियालिटी बुझ्दाखेरि जनगुनासो त्यही नै छ अहिले र जल्दो बल्दो त्यही कुरा छ र पानी चाहिँ झट्टैभन्दा झट्टै यो उनीहरूले तलसम्म लानुपर्छ र सक्सेस भएको हुनुपर्छ यो प्रोजेक्ट।
अब यसलाई चाहिँ टिएमसीले एकदमै आफ्नो स्तरले सबै खोज खबर लिने।
एकदमै एकदमै त्यो मात्रै होइन, हामीले अब थुप्रै कुरामा हामीले टेक लिएको छौँ र तपाईँलाई जानकारी दिउँ। अब यो पानी र बाटो बाहेक हामीले अरू पनि कार्य गरेको छौँ। जस्तो आज हामीले क्लियर हामीले बुथ र जिपीलाई जिम्मा दिएको छौँ। अब उसो चाहिँ जति पनि विकासको कार्य हुन्छ त्यो कार्य चाहिँ बुथ र जिपीले हेरेको हुनुपर्छ। र अब उसो जति पनि जस्तो मैले भने आरटिआईको कुरा आयो, राम्रो काम भएको छैन भने आरटिआई हुन्छ, अब धर्ना हुन्छ, त्यस्तो प्रकारले विभिन्न अब यो कार्य हामी गर्दै जान्छौँ बिस्तारै।
हुन्छ, धन्यवाद।